विजया दशमी वडादशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। आज नवदुर्गाको प्रसादका रूपमा मान्यजनको हातबाट शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइँदैछ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद मान्यजनबाट लगाइन्छ। आजको टीकाको उत्तम साइत बिहान 11:53 रहेको छ। यस्तै आज बिहान 9:23 देवी विसर्जनको साइत छ भने टीका लगाउँदा लगाई माग्ने पूर्व दिशा फर्किनुपर्ने जनाइएको छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ।
बिहान चाहिँ अपराजिताको पूजा हुन्छ। अपराजिताको पूजा भइसकेपछि त्यहाँनिर चाहिँ देवी विसर्जन पनि हुन्छ। देवी विसर्जन हुन्छ। अब जस्तो घटस्थापनाको दिन जुन टपरीमा माटोमाथि घट राखिएको हुन्छ र त्यो घटमा चढाउँदाखेरि जौहरू तल पनि छरिएर उम्रिएका हुन्छन्। अझ कति रोप्ने पनि चलन छ, रोपिएका ती जमराहरू पनि निकालिन्छ, हैन, निकालिन्छ र आफ्नो पूजाको थालीमा राखेर मान्यजनबाट टीका ग्रहण गर्ने पद्धतिहरू छन्, हैन। कतिले चाहिँ एकै दिन मात्रै टीका लाउँछन्। अब हामीहरूको एकै दिन मात्रै टीका हुन्छ, हैन। हाम्रो बच्चा बेलादेखि आजसम्म पनि हामीहरू एक दिन मात्रै दशमीको दिन टीका लाउँछौँ, एकादशीको दिन त हाम्रो टीका सेलाइदिन्छौँ हामीले। कतिले पूर्णिमासम्म पनि राखेर त्यो टीकाहरू लाइरहन्छन्। दसैँको टीका बासी हुँदैन भन्छन्, हैन, टाढाटाढाबाट पनि आउँछन्, गर्छन्। अब दशमीको दिन टीका ग्रहण गर्दाखेरि टीका लगाइदिने, जमरा लगाइदिने, हैन, आशीर्वाद दिने। अब दक्षिणा दिन पर्नेलाई दक्षिणा दिने, कसैलाई टीका थाप्नेलाई दक्षिणा दिने, कसैले चाहिँ टीका लगाइदिनेलाई दक्षिणा दिने। यो चाहिँ अब नाता गोता सम्बन्ध अनुसार यस्तो कुराहरू गरिन्छ। यसमा चाहिँ अब पुरुषलाई टीका लाउँदा भनिने मन्त्र र महिलालाई टीका लाउँदा भनिने मन्त्र फरक फरक पनि छन्। अब जस्तो कि पुरुषलाई भन्दा के भनिन्छ भने आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतेश्च पवने मनश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणी। आयुर्वृद्धि यशो वृद्धि वृद्धि प्रज्ञा सुखश्रियां धर्म सन्तानयोर्वृद्धि सन्तु ते सप्तवृद्धय अव्याधीना शरीरेण मनसा च निराधीना पूरयन्नर्थिनामासां त्वञ्जीव शरदां शतम् भनेर पुरुषलाई टीका लाउँदा भनिन्छ। अब यहाँ चाहिँ 7 किसिमका वृद्धि हुन्, यस्तो यस्तो होस्, हैन। अव्याधिना शरीर, रोगरहित शरीर र मन पनि शान्त, हैन, मन पनि निरोगी, स्वच्छ, शान्त, आनन्दको मन लिएर तिमी चाहिँ अर्थी भनेको जो चाहिँ इच्छा गर्नेहरू, चाहना गर्नेहरूको इच्छा पुरा गर्दै 100 वर्ष बाँच भन्ने यो पुरुषलाई आशीर्वाद दिइन्छ। अब महिलाहरूलाई के भनिन्छ? जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। तिमी त स्वयं नारायणी स्वरूपा हौ, तिमीलाई नमस्कार छ भनेर स्त्रीहरूलाई अलिकति माथिल्लो तहमा राखेर यो मन्त्र पढेर टीका लगाइदिने गरिन्छ। यसरी चाहिँ दशमीको टीका पनि सकिन्छ। अब लगाउनेले एकादशी पूर्णिमासम्म गर्छन्, हैन, नत्र हाम्रोमा चाहिँ त्यो एक दिनमा टीका सकिन्छ।
आश्विन शुक्ल दशमीका दिन मनाइने विजया दशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाइन्छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्नेछन्। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ।
असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा विजया दशमी मनाइन्छ।
अब टीका र जमराको महत्त्व भन्दाखेरि यहाँनिर टीका कसैले सेतो लाउँछन्, कसैले रङ्गाएको लाउँछन् होइन। अब रङ्गाउने पद्धति नआउँदासम्म भनौँ न, रङ्गाउने द्रव्यहरू प्राप्त नहुने अवस्थामा सेतो पनि लाइन्छ। सेतो एउटा शान्तिको प्रतीक हो, उत्तम रङ पनि हो सेतो अक्षता लगाउनु होइन। अब रङ लगाउँदाखेरि कस्तो रङले अक्षता रङ्गाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो कि रचनाले, जस्तो त्यो हलेदोलाई चुक अमिलोमा भिजाएर, हलेदोको चानालाई चुक अमिलोमा भिजाएर सुकाएर अनि कुटेको त्यो रचना भन्ने रातो रातो धुलो बन्छ, त्यसमा अक्षता रङ्गाएर लगाउन पर्छ। यो केमिकलको अबिर सबीर योले रङ्गाएको के हुन्छ, त्यो स्वास्थ्यको निमित्त अनुकूल हुँदैन। त्यसकारण पूजालाई पनि हामीले यो विषमुक्त बनाउनु पर्छ। पूजामा प्रयोग गरिने सामग्रीहरू पनि केमिकलयुक्त प्रयोग गर्न हुँदैन, अनि बल्ल त्यसको महत्त्व हुन्छ, शुद्धता रहन्छ। त्यो चाहिँ अब के भन्छ, सर्वौषधि भन्छ हलेदोलाई, बेसारलाई। अब त्यसबाट चाहिँ त्यो रातो रचना बनाएर रङ्गाइएको टिका लाउँदा छालालाई पनि त्वचालाई पनि त्यसले राम्रो गर्छ। त्यसले चाहिँ अब यो देवीको पूजा गरेको प्रसाद भावनाले त्यो ऊर्जा प्राप्त हुन्छ होइन। जमराहरू पनि त्यस्तै ऊर्जा प्राप्त हुन्छन्। जमराको विशिष्टता छ, खाँदाखेरि पनि त्यसले धेरै रोगहरू निवारण गर्छ भन्ने कुराहरू छन् होइन। त्यो देवी पूजा गरेर प्राप्त प्रसादको त्यसमाथि पनि टिका लगाइदिने मान्छे, जमरा टिका दिने मान्छे एउटा सात्विक हुन पर्यो होइन, सत्यवादी हुन पर्यो, न्यायप्रेमी हुन पर्यो, धार्मिक हुन पर्यो, विद्या धर्म सत्य न्यायको आधारमा आफूलाई स्थापित गरेका त्यस्ता महान आफ्ना आदरणीय व्यक्तिहरूसँग टिका ग्रहण गरेर ढोग्नुको ठुलो चाहिँ महत्त्व छ, ठुलो चाहिँ हामीलाई शक्ति ऊर्जाहरू प्राप्त हुन्छ। अब भ्रष्टाचारी, दुराचारी, व्यभिचारी होइन, लुटेरा, चरित्रहीन, असत्यवादी, भ्रम छर्ने, छलकपट गर्ने, झुट बोल्ने यस्तासँग टिका ग्रहण गर्न आवश्यक पनि छैन। उनीहरूले दिएको आशीर्वाद केही प्राप्त लाभ पनि हुँदैन भन्ने पनि बुझ्न आवश्यक छ। त्यसले गर्दाखेरि आजभोलि मान्छेको टिका ग्रहण गर्ने कुराहरू पनि अलिकति साँगुरिया छ। पहिला जस्तो उदात्त विचारका मान्छेहरू कम भएका छन् होइन। पाए त म पनि चोर्थेँ, पाए त म पनि भ्रष्टाचार गर्थेँ भन्ने मात्रै दुर्बुद्धि भएका मान्छेहरूले दिएको आशीर्वाद लाग्दैन। सधैँ सत्य बोल्नेले दिएको आशीर्वाद बल्ल लाग्छ भन्ने यो चाहिँ टिकाको विशेष महत्त्व छ।
त्रेता युगमा आजैका दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। गुरु पुरोहित, हजुरबुबा, हजुरआमा, बा आमा, मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी यश, ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइन्छ। आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नहुसे गतिश्च पवने मानश्च दुर्योधने दानम सूर्यसुते बलम हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानम विदुरे भवन्तु भवन्ता कीर्तिश्च नारायणे। अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रुनाश हुन्, नहुष राजाको जस्तो ऐश्वर्य, पवनसुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कीर्ति तपाईलाई प्राप्त होस् भनी मान्यजनबाट आशीर्वाचन लिइन्छ।